आदरणीय दर्शक नमस्कार। विविध समसामयिक विषयमा यहाँलाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भ पर्खिरहनुभएका तमाम दर्शकहरूलाई म प्रस्ताव उत्तम सेजवाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भर्खरै एसईको नतिजा सार्वजनिक भएको छ। 2082 सालमा 65.98% विद्यार्थीहरूले एसई उत्तीर्ण गरेका छन्, जुन नतिजा अघिल्लो वर्षमा भन्दा 4.17%ले वृद्धि भएको छ। अघिल्लो वर्ष 61.81% विद्यार्थीहरू एसईमा उत्तीर्ण भएको देखिन्छ। र रोचक कुरा के छ भने यो वर्ष एसई परीक्षा भएको 29 दिनमा नै यो नतिजा प्रकाशित भइसकेको हुनाले पनि यो नतिजाको अलिकति व्यापक चर्चा परिचर्चा भइरहेको छ। एसईमा 5,12,421 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो भने जसमध्ये 2,57,613 जना छात्रा र 2,54,801 जना छात्र सहभागी थिए भने 7 जना अन्य विद्यार्थीहरू रहेका थिए। यसरी हेर्दाखेरि देशभरिमा 1966 परीक्षा केन्द्रहरूमा एसई परीक्षा सञ्चालन भएको देखिन्छ। र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा आदर्श आजाद मावि भेलुखेल भक्तपुरका शिक्षक प्रधानाध्यापक चक्र चाकटुलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले विशेष त एसई परीक्षाको नतिजा पनि प्रकाशित भइसकेको छ। यहाँ मैले जानकारी गराइहालेँ, यसपालि अघिल्लो वर्षभन्दा 4%ले एसईको नतिजामा सुधार पनि देखिएको छ। र जुन रफ्तारमा भनौँ न यो एसई परीक्षा भयो र त्यसको नतिजा जुन परीक्षा सकिएको 29 दिनमै चाहिँ आयो, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
सरकारले छिटोभन्दा छिटो एसईको रिजल्ट निकाल्ने जुन उद्घोष गर्यो, निर्देशन भयो, त्यो अनुसार परीक्षा केन्द्रहरूमा नै उत्तर पुस्तिका परीक्षण गर्ने निर्देशन प्राप्त भयो र सबै परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका परीक्षण गरेको हुनाले र 3 दिनभित्र नै मार्क्स टिप जिल्ला समन्वयमा बुझाउनु पर्ने र त्यो समन्वयले पनि पनिकाको कार्यालयमा तुरुन्तै पठाउनु पर्ने जुन व्यवस्था गर्यो, त्यसले गर्दाखेरि एसईको रिजल्ट छिटो गर्न सम्भव भएको हो।
हजुर। हजुर। अब उत्तर पुस्तिकालाई सम्बन्धित केन्द्रमै परीक्षण गर्ने भन्ने सवालमा अब यो परीक्षा त सकिसकेको छ, त्यही पनि परीक्षा भइराख्दाखेरि योभन्दा अगाडि यहाँहरूलाई कतिको चुनौती महसुस भयो?
परीक्षाको सुरुको दिनमा उत्तर पुस्तिका परीक्षण गर्ने कुरा आएन, तर केही दिन त्यही दिन दिउँसोतिर अब उत्तर पुस्तिका परीक्षण गर्नुपर्छ भन्ने कुराहरू आयो।
हजुर हजुर
अनि त्यसमा अनलाइनबाट मिटिङ भएको थियो र शिक्षक प्रायः धेरै शिक्षक साथीहरूले, केन्द्राध्यक्ष साथीहरूले कम्तीमा पनि सेन्टर चेन्ज गरेर कोडिङ डिकोडिङ गरेर उत्तर पुस्तिका परीक्षण गर्नुपर्छ भन्ने कुरा राख्नुभयो।
हजुर
तर पनि सम्बन्धित निकायबाट त्यस्तो निर्देशन प्राप्त भएन र उत्तर पुस्तिका विद्यालयहरूमा नै जाँचियो र कतिपय विद्यालयहरूमा विशेष शिक्षकहरू नपुग्ने, विद्यार्थी सङ्ख्या 400-500 जना हुने र तिनीहरूको 3 दिनमा कापी उत्तर पुस्तिका परीक्षण गर्न नभ्याउने भएको हुनाले उपलब्ध भएका नजिकका विद्यालयका शिक्षकहरूबाट उत्तर पुस्तिका परीक्षण भएको थियो।
हजुर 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 हजुर। अब कतिपयले यो उत्तर पुस्तिका सम्बन्धित केन्द्रमै परीक्षण भइराख्दाखेरि चाहिँ अलिकति यो विश्वसनीयतामाथि चाहिँ प्रश्न गरेका छन्, यसलाई यहाँले कसरी लिइराख्नु भएको छ?
हुन त पहिले पनिकाले उत्तर पुस्तिका परीक्षण गर्दाखेरि उत्तर पुस्तिका परीक्षण गर्ने परीक्षकहरू, समपरीक्षकहरूलाई अभिमुखीकरण तालिम दिएको हुन्थ्यो अर्थात् तालिम दिएको हुन्थ्यो।
हजुर
तर अहिले सबै विद्यालयहरूमा सबै शिक्षकहरूलाई त्यस्तो तालिम उपलब्ध हुन सकेन र तालिमको अभावमा कतिपय शिक्षकहरूले अरू बेलामा जस्तै एकदमै सानो सानो कुराहरू पनि परीक्षण गरेको हामीले पायौँ।
हजुर
त्यसकारण अब विश्वसनीयता भनेको विश्वासमा भर पर्ने कुरा हो। शिक्षकहरूमाथि नै विश्वास गरेन भने अप्ठ्यारो हुनसक्छ।
ओहो
त्यसकारण सबै शिक्षकहरूले नै उत्तर पुस्तिका परीक्षण गरेको हुनाले यसमा विश्वसनीयता छ भन्नतिर भन्ने कुरामा म विश्वस्त छु।
ए विशेषतः अब देशभरिको नतिजाको विश्लेषण गर्दाखेरि चाहिँ 65 लगभग 66% विद्यार्थी उत्तीर्ण भएका देखिन्छन्। भक्तपुर नगर र भक्तपुर जिल्लाको समग्र नतिजा हेर्दाखेरि चाहिँ 85% विद्यार्थीहरू उत्तीर्ण भएका देखिन्छन्, जसमा भक्तपुर नगरमा मात्रै 85 र जिल्लामा पनि 85कै हाराहारीमा विद्यार्थीहरू उत्तीर्ण भएका देखिन्छन्। यसरी भक्तपुरले उत्कृष्ट नतिजा ल्याउनुमा चाहिँ यसको श्रेय अथवा चाहिँ यसको चाहिँ समग्रमा यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
भक्तपुर जिल्लामा चारैवटा नगरपालिकाहरूले विद्यालयलाई शैक्षिक क्यालेन्डर नै बनाएर सरकारले तोकेको भन्दा बढी समय पठन पाठन भएको हामीले देखेका छौँ।
हजुर।
भक्तपुर नगरपालिकाको परिवेशमा भन्नुपर्दाखेरि 2082 सालको शैक्षिक सत्रमा 239 दिन विद्यालय सञ्चालन भएको छ परीक्षा समेत गरेर, र परीक्षाको समय कटौती गर्दाखेरि पनि 220 दिन जति पढाइ नै भएको हामी पाउँछौँ। साथसाथै अभिभावकहरूको सहयोगमा धेरै विद्यालयहरूले एक्स्ट्रा क्लास पनि चलाएको हामीले पायौँ र बिहान 6 बजेदेखि पनि क्लास चलाएको हामीले देखेका छौँ। र यसले गर्दाखेरि अभिभावकहरू अनि नगरपालिकाहरू र साथसाथै विद्यार्थीहरू र शिक्षकहरू चारैतर्फको मेहनतले विगत धेरै समयदेखि भक्तपुरको नतिजा राम्रो आइरहेको हामीले पाइरहेका छौँ।
हजुर। विशेषतः अब परीक्षा सकियो, नतिजा पनि आयो, कसैको उत्कृष्ट नतिजा आयो, कसैको अलि राम्रो नतिजा आएन, कसैको एनजी पनि आयो र कतिपय भाइ बहिनीहरू अलिकति जुन एनजी आएका छन् उत्कृष्ट नतिजा प्राप्त गर्न सकेनन्, ती भाइ बहिनीहरूमा अलिकति निराशा देखिन्छ। ती भाइ बहिनीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
परीक्षामा अब सातैवटा विषयको परीक्षा दिनुपर्ने, कोही विद्यार्थी गणितमा कमजोर हुने, कोही विज्ञानमा कमजोर हुने, कोही इङ्ग्लिसमा नै कमजोर हुने, त्यो 1-2 महिना अथवा 1 वर्षको मेहनतले सम्भव हुँदैन।
हजुर।
त्यो त सानो कक्षादेखि अथवा एक कक्षादेखि पढ्दाखेरि नै उनीहरूले त्यो आफ्नो कमजोरी चाहिँ सुधार गर्नुपर्ने हो। सुधार गर्न नसकेको हुनाले एक दुई विषयमा लाग्नु स्वाभाविकै हो।
हजुर।
र पनि सरकारले पूरक परीक्षाको बन्दोबस्त गरेको हुनाले अब असारको पहिलो हप्तादेखि नै 1 गतेदेखि नै सुनेको छु पूरक परीक्षा हुँदैछ। त्यसमा एनजी आएका सबैले सबै विषयमा जाँच दिन पाउँछन्।
हजुर।
यदि एब्सेन्ट नभएको भए, अस्तिको इक्जाममा एब्सेन्ट नहुनेहरूले सबै विषयमा जाँच दिन पाउने भएको हुनाले म सबै भाइ बहिनीहरूलाई अब मौका परीक्षामा पूरक परीक्षामा चाहिँ अलि मेहनतका साथ परीक्षा दिनको लागि अनुरोध गर्दछु।
हजुर। अब यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले पनि आम जनमानसमा चाहिँ यो एसईई परीक्षालाई अलिक बढी महत्त्व दिएको भन्न, जस्तै राज्यले पनि अलिकति एसईईलाई अलि त्यही दृष्टिकोणले हेरेको देश जस्तो देखिन्छ र कतिपय अवस्थामा त भाइ बहिनीहरू जो एसईई परीक्षा दिएर बसेका छन् उत्कृष्ट नतिजा नआउँदाखेरि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ यो सुसाइडको यो भनौँ न समाचारहरू पनि हामीले सुनिराखेका छौँ। यो विषयलाई चाहिँ यति धेरै महत्त्व दिनुपर्ने परीक्षा हो यो?
एसईईलाई पहिले विद्यालय शिक्षाको अन्तिम तह भएको हुनाले सबैले महत्त्व दिएको, साथै एसईई परीक्षा र त्योभन्दा अगाडि एसएलसी परीक्षा सरकारले नै लिने परीक्षा हो।
हजुर।
नेपाल सरकारले परीक्षा लिने भएको हुनाले र अरू कक्षाहरूका परीक्षाहरू स्कुलले अथवा परीक्षा समितिले लिने भएको हुनाले यो त राष्ट्रिय रूपमा हुने भयो। राष्ट्रिय रूपमा हुने र साथसाथै 11-12 कक्षा भनेको उच्च शिक्षा जस्तै हुने भएको हुनाले र एसईईको रिजल्ट राम्रो आयो भने 11-12मा राम्रो विषयमा अध्ययन गर्न पाउने भएको हुनाले सबै विद्यार्थीहरूले अभिभावकहरूले चासोको रूपमा लिएको हो।
हजुर।
साथै राज्यले पनि एसईईलाई र अहिले 12 कक्षाको लागि एसएलसी भनेको छ, दुवैलाई सरकारले नै लिने, शिक्षा मन्त्रालय अन्तर्गतको निकायले नै लिने भएको हुनाले यो महत्त्वको रूपमा लिएको हो।
हजुर। हजुर।
र यहाँ प्रश्न उठेको छ, अब कमजोर भएका विद्यार्थीहरूले जुन नकारात्मक सोच विकास गर्यो यो चाहिँ नराम्रो कुरा हो, त्यो गर्नु आवश्यक छैन। मानिसमा कुनै न कुनै प्रतिभा हुन्छ र कसैले खेलकुदमा गर्न सक्छ, कुनैले सङ्गीतमा गर्न सक्छ। र फेरि सरकारले के बन्दोबस्त गरेको छ भने साधारण धारतर्फ कमजोर भएका विद्यार्थीहरूलाई प्राविधिक धारतर्फ जाने बन्दोबस्त गरेको छ। सिटिभिटी अन्तर्गतका विद्यालयहरू प्राविधिक विद्यालयहरू छन्। ती भाइ बहिनीहरूलाई म यो कुरा अनुरोध गर्न चाहन्छु कि कुनै विषयमा कमजोर छ भने त्यो विषय नभएको अरू प्राविधिक धारतर्फको विद्यालयहरूमा गएर आफ्नो जीवनलाई सफल बनाउनु पर्छ भन्ने कुरामा म उहाँहरूलाई अनुरोध गर्दछु।
अब अहिले एसईई पछि धेरै भाइ बहिनीहरूमा एक किसिमको अन्यल देखिन्छ हैन, विशेष गरी अब कुन विषय पढ्ने 11-12 कक्षामा के विषय लिएर पढ्दा के हुन्छ भन्ने विषयमा धेरै अन्यल जस्तो अवस्था देखिन्छ। यो अवस्थामा विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँ?
एसईई उत्तीर्ण भइसकेका सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई पनि दिन चाहन्छु र साथसाथै कुन विषय पढ्ने भन्ने कुरा आफ्नो उद्देश्य अथवा लक्ष्य हुनुपर्छ र उद्देश्य र लक्ष्यलाई मात्र राखेर भएन, अनि अभिभावकहरूको चाहना र अनि आर्थिक अवस्थालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर
जसो कि अब प्रायः धेरै विद्यार्थीहरू ए प्लस आएकाहरूले साइन्स नै पढ्नुपर्छ भन्ने कुरामा
हजुर
अवधारणा राख्नेहरू पनि छन्। तर ल जस्तो विषय, ह्युम्यानिटिज जस्तो, मानविक जस्तो विषयमा पनि राम्रा राम्रा विषयहरू छन् र साथसाथै म्यानेजमेन्टमा पनि राम्रो विषय छ। एजुकेसन त झन् भन्नै परेन, सबैलाई शिक्षा दिने विषय हो त्यो। त्यसकारण जुनसुकै फ्याकल्टी पढे पनि यदि विद्यार्थी भाइ बहिनीले राम्रो मेहनत गर्नुभयो भने देशको लागि पनि फाइदा हुन्छ, आफ्नो जीवनको लागि पनि फाइदा हुन्छ र समाजको लागि पनि फाइदा हुन्छ। मुख्य कुरा आफूले पढेको विषयमा अब्बल प्राप्ताङ्क ल्याउनु पर्यो, धेरै नम्बर ल्याएर पास गर्न सक्नु पर्यो र साथसाथै श्रमप्रति सम्मान गर्ने नागरिकहरू, नैतिक शिक्षाको कुराहरूलाई हामीले जोड दिनुपर्छ, अनुशासनको कुराहरूलाई जोड दिनुपर्छ र पढिसकेपछि श्रम गर्नुहुन्न भन्ने जुन अवधारणाहरू विकास भइरहेको छ त्यसलाई चिर्दै जानुपर्ने अहिलेको आवश्यकता हो।
हजुर
र उत्पादन भएन भने देशको आर्थिक अवस्थाहरू कमजोर हुने र समाजको र सबै व्यक्तिको पनि आर्थिक अवस्थामा अप्ठ्यारो हुने भएको हुनाले म सबै भाइ बहिनीहरूलाई आफ्नो योग्यता अनुसार, क्षमता अनुसार, अभिभावकको चाहना र आर्थिक अवस्था अनुसारको विषय छनौट गर्नको लागि म अनुरोध गर्दछु।
अहिले पनि हाम्रा भाइबहिनीहरूमा अथवा चाहिँ भाइबहिनीका अभिभावकहरूमा एउटा भनौँ न एक किसिमको गलत भावना के छ भने, यहाँले अघि उद्घोष गरिहाल्नुभयो, ए प्लस ए ल्याउने बित्तिकै अब म्यानेजमेन्ट साइन्स पढ्नुपर्ने र त्योभन्दा तल्लो ग्रेड आइसके पछाडि चाहिँ अरू विषयहरू पढ्नुपर्ने भन्ने खालको एउटा बुझाइ अहिले पनि देखिन्छ। र हामीले कतिपय 11-12 सञ्चालन भएका जुन विद्यालयहरू भ्रमण गर्दाखेरि पनि के देख्छौँ भने म्यानेजमेन्ट र साइन्सहरूमा जुन विद्यार्थीको चाप देखिन्छ त्यो चाप चाहिँ ह्युम्यानिटिजमा अनि भनौँ न एजुकेसनमा चाहिँ अलिक कम देखिया हो कि जस्तो देखिन्छ। यो अवस्थालाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ?
सहरी क्षेत्रमा जहाँ साइन्स क्याम्पस र साइन्स कलेज र म्यानेजमेन्टका कलेजहरू छन्, स्कुलहरू छन्, ती ठाउँमा चाहिँ म्यानेजमेन्टमा साइन्समा बढी भएको हो।
हजुर
तर देशको सबै जिल्लामा हेर्ने हो भने 11-12मा चाहिँ एजुकेसन क्षेत्रमा धेरै विद्यार्थीहरू हामीले पाउँछौँ।
हजुर
किनभने दुर्गम क्षेत्रहरूमा, बाहिरी जिल्लाहरूमा शिक्षकहरूको उपलब्धता अनुसार धेरैले एजुकेसनलाई चलाएको हामीले पाउँछौँ र एजुकेसनमा पनि राम्रो विषयहरू राख्नुपर्ने म सुझाव दिन चाहन्छु।
हजुर
जस्तो अहिले पनि हाम्रो देशमा साइन्सका टिचरहरूको अभाव छ, इङ्ग्लिसका टिचरहरूको अभाव छन्, त्यस्तै म्याथका टिचरहरूको अभाव छन्।
हो
त्यसकारण एजुकेसन फ्याकल्टीभित्र पनि यी तिनवटा विषयलाई मेजर विषयको रूपमा राखेर अध्यापन गराइयो भने भविष्यको लागि हामीसँग दक्ष जनशक्ति तयार हुन्छ, शिक्षकहरू तयार हुन सक्छ।
हो
र साथसाथै म्यानेजमेन्ट र साइन्समा धेरै स्कोप हुनुको अर्थ भविष्यमा सरकारी र गैर सरकारी सङ्घ संस्थामा पनि जागिर खानलाई सहिलो हुने गरी, उदाहरणको लागि साइन्स पढ्नेहरूले जुनसुकै फ्याकल्टीमा पनि पछि जान पाउने, अनि डक्टर र इन्जिनियर पढ्नको लागि साइन्स नै पढेको हुनुपर्ने, पाइलट पढ्नको लागि पनि साइन्स नै पढेको हुनुपर्ने, अनि देशको ब्याङ्कहरू, केन्द्रीय ब्याङ्कदेखि लिएर सहकारी सङ्घ संस्थामा समेत एकाउन्ट पढेकाहरू, म्यानेजमेन्ट पढेकाहरूलाई काम पाउने, छिटो काम पाउने भएको हुनाले धेरै युवाहरूले पढिसकेपछि छिटो काम पाउँछ भन्ने हिसाबले साइन्स र म्यानेजमेन्ट रोजेका हुन् भन्ने कुरामा मैले विश्वास लिएको छु।
हो हो। अहिले पनि हामीले देशको समग्र नतिजालाई विश्लेषण गर्दाखेरि म्याथ, साइन्स, इङ्ग्लिस जस्ता विषयहरूमा चाहिँ अत्याधिक धेरै विद्यार्थीहरू चाहिँ अनुत्तीर्ण अथवा एनजी प्राप्त गरेको चाहिँ देखिन्छ। यसले चाहिँ हजुरले भने जस्तै अब अहिले एजुकेसन विशेष फ्याकल्टीमा पनि त्यहाँनिर यो विशेष गरी म्याथ, साइन्स, इङ्ग्लिस जस्ता विषयहरू नहुँदाखेरि चाहिँ यो टिचर्सहरूको अभाव हुने देखियो भन्ने कुरा गर्नुभयो। यसरी हेर्दाखेरि एसईईको नतिजामै पनि म्याथ, साइन्स, इङ्ग्लिसमा फेल हुने धेरै र यो भनौँ न 11-12 सञ्चालन गरेका जुन विद्यालयहरूले पनि यो विषयहरू नराखिदिँदाखेरि चाहिँ देशलाई त अलि दूरगामी असर पर्ने देखियो नि।
त्यही भएर मैले सबै जुन 11-12 चलाएका विद्यालयहरू छन् र +2 कलेजहरू छन्, ती सबैलाई पनि म अनुरोध गर्न चाहन्छु कि यी विषयहरू म्याथ, साइन्स, इङ्ग्लिसका मेजर विषय राखेर अध्यापन गराउनुपर्छ र यसको लागि राज्यले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
र सरकारले सम्बोधन दिँदा र स्वीकृति दिँदाखेरि यी विषयहरू पनि अध्यापन गराउनुपर्छ भनेर यदि तोकेर नै दियो भने
हजुर
अलि छिटो त्यस्ता नयाँ जनशक्तिहरू उत्पादन गर्न सजिलो हुन्छ। अन्यथा सहिलेसम्म पास हुने विषयहरू मात्र राख्यो भने अनि भोलि त्यसको काम पनि नपाउँदाखेरि मास्टर्स पास गरेको छौ तर काम पाएन भने ल नेपालको शिक्षा बेरोजगार उत्पादन गर्ने शिक्षा भयो भन्ने कुरा जुन आरोप पनि आइरहेको छ, त्यतैतिर झन् धकेलिन सक्छ।
हो।
त्यसकारण समयमै हामी सबै शिक्षित बुद्धिजीवीहरूले सोच्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ।
अहिले विशेषतः भनौँ न देशभरिमै 11-12 पढ्ने विद्यार्थीहरू अथवा चाहिँ त्यो पढ्ने विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्न विभिन्न किसिमका चाहिँ यो विज्ञापनहरू गरिरहेका हामी देख्छौँ। कतिपयले अझै ठुलो स्केलमा होइन आफ्नो विद्यालयहरूको एकदम आक्रामक प्रचारहरू पनि गरिरहेको हामी देख्छौँ। यस्तो अवस्थामा चाहिँ कक्षा 10 पास गर्ने विद्यार्थीहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ? 11-12 पढ्दाखेरि कस्तो विद्यालय छान्ने?
विद्यार्थीहरूले विद्यालय सकेसम्म राम्रो विद्यालयमा जानु खोज्नु स्वाभाविकै हो, तर राम्रो विद्यालय भन्दैमा महिनाको 5-10 हजार रुपियाँ नै ट्युसन फी तिर्नुपर्ने विद्यालयहरूमा गरिबका छोराछोरीहरू जान सक्दैनन्।
हजुर।
र साथसाथै सरकारले पनि कुन कलेजले अथवा +2 स्कुलले कतिसम्म फी उठाउन पाउने हो त्यो चाहिँ तोक्नुपर्छ। अन्यथा शिक्षाले नै समाजमा दुईवटा वर्ग सिर्जना गर्न सक्छ।
ओहो।
धनी वर्गको लागि सम्पन्न विद्यालयहरू, राम्रो विद्यालयहरू, अनि गरिबहरूको लागि साधारण विद्यालय हुन जान्छ, जसले गर्दाखेरि पछि दुई वर्ग चाहिँ तक्लक्क देखिन्छ। त्यसले गर्दाखेरि समाजमा पछि नयाँ किसिमको समस्या आउन सक्छ। त्यस्तो हुन नदिनको लागि शिक्षा र स्वास्थ्यमा सरकारले एकदमै पहल गर्नुपर्ने हो र सकिन्छ भने सरकारले कम्तीमा पनि 20 देखि 24% लगानी गर्यो भने 2-4 वर्षमा सबैले निःशुल्क र अनिवार्य शिक्षा पाउन सक्छ। त्यसको लागि बजेटकै कुरा हो। अब सरकारसँग अहिले बजेट छैन भने संस्थागत विद्यालयहरूलाई पनि सिलिङ तोकेर यतिसम्म मात्रै फी लिन पाउँछ भनेर तोकिदियो भने सजिलो होला।
हजुर हजुर हो।
र सरकारले अहिले दुइटै खुट्टाले हिँड्ने अथवा संस्थागत विद्यालयलाई पनि माथि ल्याउने र अनि सामुदायिक विद्यालयलाई पनि विकास गर्दै अगाडि लाने जुन बाटो लिइरहेको छ त्यसलाई थप मद्दत गर्नको लागि संस्थागत विद्यालयहरूको फीमा सिलिङ तोक्ने र अनि सामुदायिक विद्यालयहरूमा पनि आवश्यकता अनुसारको शिक्षक दरबन्दी दिएर, भौतिक पूर्वाधारका कुराहरू दिएर, विद्यालय कर्मचारीको लागि आवश्यक तलब भत्ताको अनुदान दिएर सामुदायिक विद्यालयहरूलाई छिटो विकास गर्नुपर्ने अहिलेको एकदमै महत्त्वपूर्ण आवश्यकता रहेको छ।
कतिपय अभिभावकहरूको गुनासो के छ भने सामुदायिक विद्यालयहरूले पनि जुन यो शुल्कहरू उठायो र विद्यार्थीहरूमा चाहिँ अब सरकारले चाहिँ निःशुल्क भनिराख्दाखेरि सामुदायिक विद्यालयले शुल्क उठाएर हामीलाई अप्ठ्यारो पार्यो भन्ने खालको गुनासोहरू गर्नुहुन्छ। यो विषयलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अब सरकारले र संविधानमा र शिक्षा नियममा पनि कक्षा 12 सम्म विद्यालय शिक्षा भनेर लेखिसकेको छ।
ओहो।
अनि माध्यमिक विद्यालयको जिम्मा, व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई, पालिकालाई, नगरपालिकालाई दिएको छ, गाउँपालिका नगरपालिकालाई। र सरकारले दिने जुन बजेट छ त्यो भनेको सङ्घीय सरकारबाट आउने हो। त्यो सङ्घीय सरकारबाट आउने पैसा भनेको शिक्षकहरूको लागि तलब भत्ता हो, अनि पाठ्य पुस्तक हो, केही छात्रवृत्ति रकम हो र केही रकम मसलनको रूपमा दिन्छ। र ठुलो विद्यालयमा जहाँ 2-3 हजार नै विद्यार्थीहरू हुन्छन् त्यहाँ पनि एकजना मात्रै विद्यालय कर्मचारी दिन्छ, अनि कार्यालय सहयोगी भनेर एकजना मात्र दरबन्दी दिएको छ, त्यो पनि 12-14 हजारको तलबमा दिएको छ। र ती विद्यालयहरूमा घटीमा पनि निजी स्रोतमा 15-20 जनासम्म शिक्षकहरू राख्नुपर्ने, कर्मचारीहरू राख्नुपर्ने, सहयोगी कार्यालय सहयोगी राख्नुपर्ने आवश्यकता छ। साथसाथै बत्तीदेखि लिएर खानेपानी र शैक्षिक सामग्रीहरू अनि फर्निचरका कुराहरू, मर्मत सम्भारका कुराहरू, यी सबैको लागि धेरै पैसा लाग्छ। आदर्श आजार स्कुलकै कुरा गर्दाखेरि पनि महिना वर्षको 15-20 लाख रुपियाँ चाहिँ त्यस्तो खर्च हुन्छ। र यदि त्यस्तो पैसा विद्यार्थीहरूबाट, अभिभावकहरूबाट सहयोग लिएन भने विद्यालयलाई चलाउन नसक्ने अवस्था छ। त्यसकारण सरकारले जुन निःशुल्क भनिसकेको छ, निःशुल्क भनिसकेपछि त्यसको अनुपातमा नै आवश्यक जनशक्तिको उपलब्धता गराउनु पर्ने र शैक्षिक सामग्री लगायत सम्पूर्ण कुराहरूको सरकारले नै अनुदान दिएर सहयोग गरेर चलाउन पाइयो भने हामी निःशुल्क रूपमा गर्न सक्छौँ।
हजुर। हजुर।
तर कुरा के आइरहेको छ भने सरकारले नै शुल्क उठाउन पाउँदैन भन्ने कुरा पनि एकातिर भनिरहेको छ। अनि अभिभावकहरूले पनि, गरिबहरूले पनि, गरिब अभिभावकहरूले पनि शुल्क किन तिर्ने भनेर लामो समयसम्म शुल्क नतिर्ने, अनि ती विद्यार्थीहरूको परीक्षा आउँदाखेरि परीक्षा फी पनि नतिर्दाखेरि स्कुलले कडा गर्दाखेरि स्कुल नै छोडेको, ड्रप आउट हुने गरेको हामी पाउँछौँ। साथसाथै कतिपय अभिभावकले पैसाको अभावमा विद्यालयमा आफ्ना छोराछोरीलाई भर्ना गरिरहेको छैन। त्यसकारण विद्यालयभन्दा बाहिर रहेका विद्यालय समूहका युवाहरू, केटाकेटीहरू हामीसँग धेरै छन्। त्यसकारण ती सबैलाई विद्यालयमा प्रवेश गर्ने अवसर दिनको लागि सरकारले नै आर्थिक लगानी बढाएर सम्पूर्ण बन्दोबस्त गर्नुपर्ने आवश्यकता हो।
हो। जस्तै अघि यहाँले भनिहाल्नुभयो माध्यमिक तहसम्मको जुन शिक्षाको जुन एउटा व्यवस्थापकीय जिम्मेवारी चाहिँ स्थानीय तहले पाएको छ। यो अवस्थामा चाहिँ स्थानीय तहले पनि यो विषयलाई त पक्कै पनि अलिकति राम्रैसँग हेरिरहेको हुनुपर्छ। स्थानीय तहको भूमिका के हुनसक्छ? जस्तै अब जुन संविधानले अब भनौँ न जुन सरकारले पनि माध्यमिक तहसम्म निःशुल्क गर्ने भनिराख्दाखेरि अझै पनि अब भन्दाखेरि त खुल्ला रूपमा चाहिँ निःशुल्क भएको त देखिँदैन।
अब स्थानीय तहले, गाउँपालिका, नगरपालिकाले पनि आफ्नो बजेटको केही प्रतिशत रकम शिक्षामा छुट्याउनुपर्छ र धेरै गाउँपालिका नगरपालिकाहरूले आफ्नै अनुदान दिएर स्थानीय शिक्षकको बन्दोबस्त गरेको छ। र साथसाथै जुन विद्यालय कर्मचारीहरू छन् अनि त्यस्तै सहयोगीहरू छन्, विद्यालय सहयोगी कर्मचारीहरू छन्, तिनीहरूका लागि नगरपालिका गाउँपालिकाहरूले सरकारले दिएको भन्दा पनि एकदम थोरै भएको हुनाले त्यसमा थप रकम दिनको लागि बजेट छुट्याएको छ। तर त्यतिले मात्र पुग्दैन र सबै गाउँपालिका नगरपालिकाले नै एउटा निश्चित प्रतिशत रकम शिक्षामा छुट्याउनुपर्छ। यसरी बजेट छुट्यायो भने अनि शिक्षक राख्नुपर्ने हो कि तालिम दिनुपर्ने हो कि भौतिक निर्माण सुधारका कामहरू गर्नुपर्ने हो कि र अनि अतिरिक्त कुराहरू के के गर्न सकिन्छ त्यो चाहिँ बन्दोबस्त गर्न सकिन्छ जस्तो लाग्छ। यदि त्यसो गरेन भने कुनै नगरपालिकाले गर्छ, कुनैले गर्दैन। कुनै ठाउँमा नगरपालिकाले सम्पूर्ण व्यवस्थापन पनि गरिदिएको हुन्छ, कतै गर्दैन। र अनि सिमाना जोडिएको नगरपालिका एउटामा गर्ने अर्कोमा नगर्दाखेरि त्यहाँका अभिभावकहरू अलमलमा पर्ने।
हो।
उदाहरणको लागि भक्तपुर र सूर्यविनायक नगरपालिकामा नै यदि हामी पृथक पाउँछौँ भने सूर्यविनायकका अभिभावकहरूले भक्तपुर नगरमा विद्यार्थी लाँदाखेरि, आफ्ना छोराछोरी लाँदाखेरि त्यहाँ पृथक खालको बन्दोबस्त भए पनि अप्ठ्यारो महसुस गर्ने रहेछ।
हो। हो।
त्यसकारण देशभरि नै सबै निकायहरूमा स्थानीय तहलाई, स्थानीय निकायहरूलाई निश्चित प्रतिशत रकम शिक्षामा लगानी गर्नु पर्ने सरकारले नियम नै बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
हो। हजुर। अब यसो भनिराख्दाखेरि जस्तै अब अभिभावकहरूको गुनासो के आउँछ भने सरकारी विद्यालयहरूमा सरकारको लगानी अत्याधिक भयो, निजी विद्यालयहरूमा भएन, तैपनि नतिजालाई विश्लेषण गर्दाखेरि चाहिँ निजी विद्यालयहरूको बढी आयो भन्ने खालको गुनासो पनि आउँछ नि।
सरकारी विद्यालयहरूमा अथवा सामुदायिक विद्यालयहरूमा सरकारले जुन शिक्षकहरू दिइरहेको छ अनि तलब भत्ता दिइरहेको छ, त्यो निजी विद्यालयको अनुपातमा कम नै हो, पुग्दैन। किनभने विशेष शिक्षकहरूको अभाव अहिले पनि हामी पाउँछौँ र 2058 सालपछि नै लगभग सामुदायिक विद्यालयमा दरबन्दी सिर्जना गरेको छैन। राहत दरबन्दी भनेर केही शिक्षकहरू पठाएको छ र फेरि राहतका शिक्षकहरूलाई स्थायी गरिरहेको छैन र अहिले फेरि धेरै शिक्षकहरूलाई करारमा राखेको छ पछिल्लो पटकमा। अनि करार शिक्षकहरूको म्याद भनेको 6-6 महिनामा थप्नुपर्ने हो र त्यसकारण कार्यरत शिक्षकहरूले पनि आफ्नो स्थायित्वको लागि पिर लिइरहनु पर्ने र मनमा चिन्ता लिँदै आफ्नो काम गर्नु पर्दाखेरि अलिकति कमजोर भएको हो कि भन्ने पनि लाग्छ एकातिर।
हजुर।
अनि अर्कोतिर निजी विद्यालयहरूमा प्रिन्सिपल र व्यवस्थापकहरूले सबै अधिकार पाएको हुन्छ। राम्रो गर्न सक्ने शिक्षकलाई पुरस्कार दिएको छ भने राम्रोसँग काम गर्न नसक्ने शिक्षकलाई तुरुन्तै कामबाट हटाएको पनि हामीले देख्छौँ। तर सामुदायिक विद्यालयमा प्रधान अध्यापकलाई त्यो अधिकार छैन। प्रधान अध्यापकलाई स्थायी टिचरहरूले नगनेको अवस्था पनि हामीले देख्छौँ। र कसैको सहयोगमा अथवा आडमा ती विषय शिक्षकहरूले प्रमाथि पनि औँला ठड्याएको हामी देख्छौँ। त्यसकारण प्रलाई पनि आधिकारिक र अधिकार सम्पन्न बनाउनु पर्यो। आधिकारिक व्यक्ति भएको हुनाले अधिकार सम्पन्न बनाउनु पर्यो र विद्यालय व्यवस्थापन समितिमा सदस्य सचिव हुने हुनाले विद्यालय व्यवस्थापन समितिलाई पनि सरकारले बढी अधिकार दिनुपर्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि विकेन्द्रीकरणको सिद्धान्त पनि लागू हुने अनि सरकारले केन्द्रबाट नै सबै ठाउँमा विद्यालयहरू पनि हेर्न नपर्ने र अनि आफ्नो ठाउँको विद्यालय राम्रो गर्नको लागि व्यवस्थापन समितिले अभिभावकको प्रतिनिधित्व हुने भएको हुनाले अभिभावकले आफ्ना छोराछोरी भएको विद्यालय त नराम्रो गर्ने कुरै आउँदैन।
हो।
त्यसकारण यतातिर पनि ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ।
अब अघि यहाँले अलिकति कुरा निकालिहाल्नुभयो, जस्तै शिक्षाको जुन कुराहरूलाई चाहिँ यही भक्तपुर नगरभित्रकै चारवटा पालिकामै पनि यो जुन यो शुल्कको कुरा अथवा चाहिँ अन्य व्यवस्थापनको कुरा फरक देखिन्छ। नेपाल सरकारले आइतबार र शनिबार दुई दिन बिदा दिने जुन निर्णय गर्यो, यो दुईटा पालिकाहरूले चाहिँ त्यो निर्णयलाई चाहिँ अलिकति पालना गरेको देखिएन। यो भइराख्दाखेरि छिमेकी पालिकाहरूमा बिदा, त्यहाँका शिक्षकहरू चाहिँ अब बिदा छ भनेर बसिराख्दा, त्यहाँका विद्यार्थीहरू बिदा छ भनेर बसिराख्दाखेरि सँगैको छिमेकी पालिकामा चाहिँ यो जानुपर्ने, यसले चाहिँ अलिकति विद्यार्थीहरूको अथवा अभिभावकहरूको अथवा समग्र शिक्षकहरूको मानसिकतामा कस्तो असर पार्ला?
अब आइतबार र शनिबार बिदा दिने जुन सरकारले निर्णय गर्यो त्यसले ठुलो कक्षाको लागि 11-12 देखि अथवा ब्याचलरदेखि माथिल्लो कक्षाको लागि त्यो उपयुक्त होला। तर यो सानो पूर्व प्राविदेखि 10 कक्षासम्म 11-12 सम्मकै जुन टिनेजरका विद्यार्थीहरू छन् तिनीहरूको लागि 2 दिन बिदा दिनु त्यति उपयोगी देखिँदैन। एक दिन बिदा हुँदाखेरि त विद्यार्थीहरू कता कता डुलेर अथवा घरैमा बसे पनि अनावश्यक ठाउँमा समय बर्बाद गरिरहेको हामी देख्छौँ। र अघि नै मैले सुरुमा पनि भने भक्तपुरको नतिजा राम्रो हुनुमा शिक्षक, अभिभावक र विद्यार्थीहरूको बिहान 6 बजेदेखिकै मेहनत हो। अब 2 दिन बिदा दिएपछि विद्यार्थीहरूको एकातिर पढ्ने समय घट्छ, अर्कोतिर स्कुलहरूले पनि क्रेडिट our पुग्दैन भनेर कोर्स कम्प्लिट नगर्न सक्छ। अब सरकारले पाठ्यक्रम विकास केन्द्रले दिएको जुन कोर्स छ त्यो जुन क्रेडिट our छ त्यसमा घटाएको पनि छैन, संशोधन पनि गरेको छैन। अनि पेट्रोलियम पदार्थको न्युमा जुन आइतबार बिदा दिने सरकारले घोषणा गर्यो त्यो त्यति व्यवहारिक देखिँदैन। र विशेष रूपमा अब शिक्षकहरू जुन स्थायी शिक्षक भएका छन् सामुदायिक विद्यालयहरूमा, ती विद्यालयका शिक्षकहरूले सरकारले दिएको सुविधा हामी उपयोग गर्छौँ भनेर बिदा लिन खोज्छन्। र सरकारले अब केही दिन अगाडि मात्र हिउँदे बिदा र वर्षे बिदा कटौती गरेर त्यो आइतबारको समय चाहिँ पूर्ति गर्ने कुरा आएको छ। अनि शुक्रबार चाहिँ पुरै समय पढाउने पनि कुरा आएको छ। त्यसले गर्दाखेरि त्यो 40 दिन जति जुन आइतबार बिदा दियो वर्षभरिको त्यो चाहिँ पूर्ति हुन्छ भन्ने कुरा अनुमान गरेको छ। त्यसो हुँदाखेरि पनि अब विद्यालयमा अरू गतिविधि इसिएका गतिविधिहरू गर्न नपाउने हुन्छ। र अब शनिबार र आइतबार अभिभावकसँग घरैमा बस्दाखेरि अभिभावक घरैमा बस्ने अभिभावक पऱ्यो भने त केटाकेटीहरू ठिक ठाउँमा जान सक्ला, नभए केटाकेटीहरूलाई छुट्टै कोठामा राखेर पढाउने र आमा बुवाहरू कुनै न कुनै काममा विशेष रूपमा सरकारी बाहेक अथवा आइतबार र सोमबार पनि काममा जानुपर्ने अभिभावकहरूले आफ्नो छोराछोरीलाई हेर्न सक्दैनन्। त्यो बेला उनीहरूको पढाइ त झन् बिग्रिन्छ। त्यसकारण जुन आइतबार बिदा दिने सरकारले जुन कार्यक्रम ल्यायो त्यो त्यति व्यवहारिक देखिँदैन। त्यसलाई सच्याउनुपर्छ। सरकारले यसतर्फ पुनर्विचार गरियोस् भन्ने कुरामा म अनुरोध गर्दछु।
हजुर। कतिपयले के भनिराखेका छन् भन्दा कतिपय शिक्षकहरूकै गुनासो सुनिन्छ, अब सरकारले दे भने कुरामा पनि स्थानीयले दिन्न भन्न पाइन्छ र भन्ने खालको कुरा पनि गर्छन्। यो विषयमा यहाँलाई?
संविधानले विद्यालय शिक्षाको व्यवस्थापनको सम्पूर्ण जिम्मा स्थानीय पालिकालाई दिएको छ, स्थानीय निकायलाई दिएको छ।
त्यसकारण अब सरकारले बिदा भने तापनि त्यो अव्यवहारिक भएको हुनाले र साथसाथै सरकारले शैक्षिक सत्र पनि पछाडि धकेल्यो। यो साल वैशाख 1 गतेदेखि चलाउनु पर्नेलाई वैशाख 21 गते भनेर ल्याएको छ। यसले गर्दाखेरि यो सालको विद्यार्थीहरूमा नतिजा नराम्रो आउन सक्छ भन्ने कुरामा मलाई आशंका नै छ, शङ्का नै छ। साथसाथै अब नगरपालिका अथवा स्थानीय तहलाई जुन संविधानले दिएको अधिकार छ त्यो त उसले पनि अब प्रयोग गर्ने भइहाल्यो। कि त संविधानमा नै विद्यालय शिक्षाको सम्पूर्ण व्यवस्थापनको जिम्मा सङ्घीय सरकारको भनेर संविधानमा लेख्नु पर्यो, त्यो अनुसारको ऐन कानुन बनाउनु पर्यो। नभए ऐन कानुनमा र संविधानमा एउटा कुरा लेख्ने अनि सरकारले अर्को निर्णय गर्दाखेरि त संविधानभन्दा सरकार त माथि रहन सक्दैन। त्यसकारण संविधानलाई अनुसरण गर्ने हो भने सरकारले जुन स्थानीय तहलाई दिएको जुन अधिकार छ त्यो चाहिँ कार्यान्वयन गराउन दिनुपर्छ एकातिर भने अर्कोतिर लोकतन्त्र प्रजातन्त्र भनेको तल्लो तहका जनतालाई पनि हरेक क्षेत्रमा सहभागी बनाउने कुरा हो र स्थानीय तहलाई जुन संविधानमा लेखेअनुसार अधिकार दियो त्यो त विकेन्द्रीकरणको सिद्धान्त अनुसार नै हो। त्यसकारण त्यस्तै गर्दाखेरि सबै जनताले प्रजातन्त्रको लोकतन्त्रको अभ्यास गर्न पाउँछन् र सुविधा पनि उपभोग गर्न पाउँछन् भन्ने मान्यताले ल्याएको हुनुपर्छ। त्यसकारण अहिले संविधानमा संशोधन नगरेसम्म स्थानीय पालिकाहरूले जुन अभ्यास गरिरहेको छ त्यो संवैधानिक अधिकारलाई प्रयोग गरेको भनेर मान्नुपर्छ जस्तो लाग्छ।
अब यो गरिराख्दाखेरि जस्तै कतिपय पालिकाहरूले यो निर्णय लागू गरेका देखिन्छन्, कतिपयले चाहिँ यो निर्णयलाई चाहिँ पालना गरिरहेको देखिँदैनन्। यसरी हेरिराख्दाखेरि चाहिँ जो पालिकाहरूले त्यो पालना गरिरहेका छन् त्यो स्कुलका शिक्षक विद्यार्थीहरूले त बिदाको उपभोग गर्न पाउने भए, तर जुन पालिकाहरूले पाएका छैनन् तिनीहरूमा जुन पढाउने शिक्षक शिक्षिकाहरूको बिदामा चाहिँ के असर पर्दैन र?
अब बिदा सरकारले दिने बिदा जुन आइतबार र शनिबार भइहाल्यो, त्यसै सार्वजनिक बिदा पनि हुन्छ हामी कहाँ र हिउँदे बिदा र वर्षे बिदाको पनि कुरा छ। अब सरकारले के कुरालाई ध्यान दिनुपर्छ भने काठमाडौँलाई मात्र हेरेर जुन आइतबार बिदा दिने कुरा ल्यायो अनि जुन ट्राफिकको कुरा यातायातको साधनहरू त्यसको पेट्रोलियम पदार्थको कुराहरू भनेर ल्यायो, त्यो सबै जिल्लामा लागू हुँदैन। जस्तै कर्णाली क्षेत्रमा अहिले पनि हामी देख्छौँ त्यहाँ त फागुनदेखि नै शैक्षिक सत्र सुरु गर्नुपर्छ, नभए त कार्तिकदेखि त हिउँ पर्छ, त्यहाँ पढ्नै सक्दैन। त्यसको ठिक विपरीत तराईमा हामी गयौँ भने बिहान कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ र त्यहाँ बर्खा बिदा दिनुपर्ने हुन्छ। अनि साथसाथै पहाडी क्षेत्रहरूमा जहाँ खोला तरेर विद्यार्थीहरू स्कुल जान्छन् त्यहाँ बर्खेयाममा वर्षे बिदा नै दिनुपर्ने हुन्छ, नभए त्यहाँ विद्यार्थीहरू स्कुल जान सक्दैनन्। त्यसकारण सबै देशको भूगोललाई अध्ययन गरेर सबै जिल्लालाई सबै 753वटा नै स्थानीय पालिकाहरूलाई ध्यान दिएर सरकारले गर्नुपर्ने हो, तर त्यसरी गरेको देखिँदैन। त्यसकारण अहिले जुन बिदाको कुराहरू आएको छ, अब सरकारले कि त शिक्षा नियमावलीमा नै लेख्नु पर्यो शिक्षकहरूले यति दिन बिदा पाउँछ भनेर, त्यो ऐन कानुनहरू बनाएको छैन, सरकारले निर्णय गरेर पठाइरहेको छ। साथसाथै केही दिन अगाडि हामीले सुनेका छौँ अध्यादेशबाट धेरै अध्यादेशहरू ल्याएको छ। अनि सिद्धान्तत अध्यादेश भनेको संसद चलिसकेपछि 60 दिनपछि त्यो संसदले पारित गर्नुपर्ने हो। पारित भएन भने ती अध्यादेश फेरि काम नलाग्ने हुनसक्छ। भन्दाखेरि सरकारले ल्याएको सबै कुरा राम्रो हुन्छ र पछिसम्म पनि दिगो हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नु हुन्न जस्तो पनि लाग्छ। अब बिदाको कुरा भनेको शिक्षकहरूले लिन खोज्नु स्वाभाविकै हो र अब जुन जुन पालिकाले आइतबार बिदा नदिइकन स्कुल चलायो ती विद्यालयहरूमा ती पालिकाहरूमा वर्षे बिदा जाडो बिदा भनेर जुन टिचरहरूले पाउने 45 दिन बिदा छ त्यो पाइहाल्छ, पर्व बिदा पनि 5 दिन छ त्यो पनि क्यालेन्डर बनाएर दिएको छ त्यो पनि पाइहाल्छ। मात्र फरक भनेको अब शुक्रबारको पुरै समय पढाउने र नपढाउनेमा छ। अब बिदा आइतबार बिदा नदिने विद्यालय शुक्रबार 3 बजीसम्म पढाउँछन् अथवा 1 बजीसम्म पढाएर 2 घन्टा एससिए कार्यक्रम गर्छन्। अब आइतबार बिदा दिने विद्यालयहरूले शुक्रबार पनि पुरै समय पढाउनु पर्ने भयो। त्यसो गर्दाखेरि यसरी समायोजन गर्ने भन्ने कुरा आएको छ। अब शिक्षकहरूलाई पहिलेदेखि अभ्यस्त भइसकेको हुनाले आइतबार बिदा नदिँदाखेरि नै उपयुक्त हुने कुरामा मलाई पनि विश्वास छ।
हजुर, अब अलिकति प्रसङ्ग अगाडिको एसईकै नतिजातिर लगाउँ। जस्तै अहिले एसईका विद्यार्थीहरू अहिले फ्री टाइममा छन्, हैन, कोही केही तालिमहरू मैले लिइरहेका होलान्, तर अधिकांश विद्यार्थीहरू चाहिँ प्रशस्त समय छ। यो समयमा विद्यार्थीहरू अलिकति गलत बाटोमा जाने सम्भावना पनि देखिन्छ। ती विद्यार्थीहरूलाई यहाँले कसरी सम्झाउनुहुन्छ?
हुन त अब एसईको परीक्षा सकेको अस्ति चैतको 27 गते मात्र हो। अब अहिले एक महिना ती भाइ बहिनीहरूको समय चाहिँ बित्यो भनौँ र चलाक र अभिभावकहरूले र विद्यालयहरूले पनि, टिचरहरूले पनि विद्यार्थीलाई भनेको हुनुपर्छ। यो एसई दिइसकेपछि कम्तीमा पनि कम्प्युटरसँग सम्बन्धित तालिममा जानुपर्छ अनि ल्याङ्ग्वेजका कुराहरू सिक्नुपर्छ। अनि यदि इक्जाम बिग्रेको थियो भने जुन जुनमा कमजोर भएको थियो इक्जाम, ती विषयहरूमा घरैमा बसेर पढ्नको लागि सुझाव पनि दिएको थियो। मैले पनि त्यही पाइरहेको छु। र फेरि अब पूरक परीक्षामा असारदेखि हुन्छ। जो विद्यार्थीहरू एनजी आए तिनीहरूले त्यसको लागि तयारी गर्नुपर्छ र जो विद्यार्थीहरू अहिले पास भएका छन्, सफल हुनुभएका छन्, ती सबै विद्यार्थीहरू अहिले कक्षा 11 कुन ठाउँमा पढ्ने भनेर आइसकेको छ र कक्षा 11 को पनि भर्ना कार्यक्रम खोलिसकेको छ। र अब कतिपय विद्यालयहरूले त छिटो यो जेठको तेस्रो हप्तादेखि नै पठन पाठन गर्ने कुरा पनि आएको छ। र हामीले भक्तपुरमा पनि यो 7वटा विद्यालयहरूको हाम्रो संयुक्त परीक्षा समिति छ। त्यसले पनि यो 9 गते हामीले प्रवेश परीक्षा लिने कुरा गरेका छौँ र अनि पढाइ चाहिँ अलिकति ढिला जेठको 28 गतेबाट सञ्चालन गर्ने भनेर कुरा हामीले निर्णय गरेर सोही अनुसार विज्ञापन गरिसकेका छौँ। त्यसमा सबै भाइ बहिनीहरूलाई अब उत्तीर्ण भइसकेका सबै भाइ बहिनीहरूलाई कक्षा 11 कहाँ पढ्ने, कसरी पढ्ने भन्ने कुरामा तयारी गर्नुपर्छ पर्ला भनेर अनुरोध गर्दछु भने जो एनजी आएका छन् ती भाइ बहिनीहरूको लागि पूरक परीक्षाको लागि तयारी गर्नको लागि अनुरोध गर्दछु।
अब यहाँ एउटा भनौँ न 11-12 कक्षा सञ्चालन भएको विद्यालयको प्रभाव पनि हुनुहुन्छ। विशेषतः आदर्श आजाद मावि कस्तो खालको विद्यालय हो? यो आदर्श आजाद माविमा 11-12 पढ्ने विद्यार्थीहरूले चाहिँ किन पढ्ने?
आदर्श आजाद माध्यमिक विद्यालय भक्तपुरको एउटा पुरानो स्कुल हो र अरू स्कुल जस्तै यो पनि राम्रो विद्यालय हो। र यहाँ हामी अहिले 4वटा समूह, विषय समूहहरूको अध्यापन गर्छौँ। ल भयो, कानुन भयो, त्यस्तै शिक्षा संकाय भयो, व्यवस्थापन भयो अनि ह्युम्यानिटिज छ। अनि ल पढ्दाखेरि विद्यार्थीहरू बिए एलएलबीको लागि सहिलेसँग पढ्न पाउने भएको हुनाले र देशभरि लका जनशक्ति, लको लागि जनशक्ति धेरै आवश्यक पर्ने र ल चलाएका स्कुलहरू +2 स्कुलहरू थोरै भएको हुनाले आदर्श आजाद माविले विगत 3-4 वर्ष अगाडिदेखि ल फ्याकल्टीलाई अगाडि बढाएको हो। र त्यसमा अहिले हामीले 3वटा विषय राखिरहेका छौँ। एउटा कन्स्टिट्युसन ल, अर्को जुरिस्प्रुडेन्स र लिगल थ्योरी छ, अर्को प्रोसिडियर ल हामी 11मा पढाउँछौँ। त्यसै एजुकेसनतर्फ पनि हामीले सरकारले, पाठ्यक्रम विकास केन्द्रले र शिक्षा सेवा आयोगले घटीमा पनि एजुकेसनको 200 पूर्णाङ्क 11-12मा पढेकोले निमाविको लाइसेन्स पाउने भन्ने कुरा गरेको छ। तर हामीले आदर्श आजाद कलेजले, आदर्श आजाद उमाविले एजुकेसनतर्फ दुईटा विषय चाहिँ शिक्षाकै राखेका छौँ। जस्तो कि एजुकेसन एन्ड डेभलपमेन्ट र चाइल्ड डेभलपमेन्ट यहाँ 11मा छ भने 12मा पेडागोजी र साइकोलोजी हामीले राखेका छौँ। त्यस्तै गरेर मेजर विषयमा हामीले गाह्रो विषय सुरुमा पनि मैले भने एजुकेसनमा इङ्ग्लिस, म्याथ जस्तो विषय नभएको हुनाले कमजोर भयो भनेर त्यसकारण हामीले 11-12मा 11-12देखि नै म्याथलाई, इङ्ग्लिसलाई, नेपालीलाई मेजर विषयको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै गरेर म्यानेजमेन्टमा हाम्रो होटेल म्यानेजमेन्ट सहितको विषय राखेका छौँ र साथै एकाउन्ट, इकोनोमिक्सलाई पनि हामीले राखेका छौँ। भने ह्युम्यानिटिजमा हामीसँग 10-12वटा विषयहरू छन् र अहिले हामीले सञ्चालनमा ल्याएको नेपाली भयो, म्याथ मेजर भयो, मेजर इङ्ग्लिस भयो, त्यस्तै सोसियोलोजी र ग्रामीण विकासका विषयहरूलाई अध्यापन गराइरहेका छौँ। त्यसकारण यी विषयहरूमा अध्ययन गर्न चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई आदर्श आजादमा आएर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु।
अब विशेष गरी भनौँ न, अब यो अहिले एसईई पढ्ने विद्यार्थीहरू जुन 11-12 कक्षा पढ्छन्, ती विद्यार्थीहरूमा 12 कक्षा पछाडि जब तिनीहरू 12 कक्षा पास गर्छन्, ब्याचलर जोइन गर्ने बेलामा चाहिँ तिनीहरू हराउँछन्।
धेरैजसो चाहिँ वैदेशिक पलायनको अवस्थामा हामीले देख्छौँ। अहिले हामीले यो देशको ट्रेन्ड हेर्दाखेरि पनि अधिकांश विद्यार्थीहरू 12 कक्षा पास गरेपछि वैदेशिक रोजगारीको सिलसिलामा अथवा चाहिँ फर्दर स्टडीको लागि चाहिँ बाहिर जाने जुन प्रक्रियामा लाग्छन्। यो अवस्थामा चाहिँ अलिकति यो हाम्रो चाहिँ ब्याचलर पढ्ने विद्यार्थीहरू कम भइरहेको यहाँले देखिराख्नु भएको होला। देशले, समग्र देशमा चाहिँ यसको प्रभाव कस्तो पर्छ होला?
अब 11-12 सम्म विद्यालय शिक्षाभित्र नै रहेको हुनाले सबै विद्यार्थीहरू यतै रहने भयो। अनि विदेशमा उच्च शिक्षा ब्याचलरदेखिको लागि भर्ना गर्ने भएको हुनाले जो अभिभावकसँग पैसा छ ती अभिभावकहरूले विदेशमा पठाइरहेको हामीले देख्छौँ। अनि किन पठाएको भनेर हामीले सोद्धाखेरि नेपालमा त्रिभुवन विश्वविद्यालय कुरा गर्दाखेरि टाइममा रिजल्ट गर्दैन, समयमा परीक्षा लिँदैन, अनि 4 वर्षको कोर्स 5 वर्षमा पनि कम्प्लिट हुँदैन। विदेशमा गयो भने 4 वर्षमा कम्प्लिट हुन्छ। अनि फेरि नेपालमा पढिसकेपछि पनि तुरुन्तै काम पाउँदैन भन्ने जुन कुरा अगाडि बढिरहेको छ, त्यसले धेरै प्रभाव पारेको हामीले देख्छौँ। त्यसकारण विश्वविद्यालयहरूले शैक्षिक क्यालेन्डर अनुसार नै भर्ना कार्यक्रमदेखि लिएर परीक्षाफल निकाल्ने प्रयास गर्यो भने विद्यार्थीहरू विदेश जानबाट केही रोकिन सक्छ। अनि साथसाथै अर्को कुरा के पनि हो भन्दाखेरि विदेशमा पढ्न गएकाहरू स्टुडेन्ट भिसामा जाने, तर त्यहीँ बसेर चाहिँ काम उता चाहिँ पढ्दै काम पाउने रहेछ। र मैले पनि केही विद्यार्थीहरू देखेँ जापानमा गएकाहरू, अस्ट्रेलियामा गएकाहरू, अनि स्टुडेन्ट भिसामा जाने र अनि पढ्दै पनि काम पनि गर्ने। अनि जुन काम गर्दाखेरि आउने पैसा छ त्यो नेपाली पैसामा रूपान्तरण गर्दाखेरि त्यसले त महिनाको 50-60 हजारदेखि 1 लाख रुपियाँ नै बच्दो रहेछ। अनि नेपालमा शाखा अधिकृतले त जम्मा 50,000 रुपियाँ तलब पाउँछ हाराहारी। भनेपछि विदेशमा ब्याचलर पढ्न गएको विद्यार्थीले महिनाको 50-60 हजार रुपियाँ जोगाउन सक्नु भनेको त यताको अधिकृत सरह नै पैसा कमाउन सक्नु हो। त्यो कारणले पनि बाहिर गएको हामीले पायौँ। त्यसकारण यसको लागि सरकारले के गर्नुपर्छ भन्दाखेरि शिक्षित व्यक्तित्वहरूलाई, जनशक्तिलाई देशभित्र नै रोजगारी दिनुपर्छ। रोजगारी दिने धेरै बाटाहरू छन्। पहिलो कुरा त उद्योग धन्दा कल कारखानाको विकास गर्न हामी सक्छौँ। अर्को कुरा कृषिलाई विकास गर्न सक्छौँ। अनि धेरै राम्रा विद्यार्थीहरूलाई शिक्षण पेसामा शिक्षक बनाउनको लागि हामी सक्छौँ। किनभने अहिले हाम्रो देशमा जुन अहिले सञ्चालन भइरहेको सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूको लागि नै 50-60 हजार शिक्षक नपुग्छ अहिले पनि। त्यस्तै गरेर अन्य धेरै स्वास्थ्य क्षेत्रका कुराहरू र अनि अन्य विषयहरूमा पनि कृषि व्यवसायसँग, कृषि पेसासँग सम्बन्धित धेरै व्यवसाय पेसाहरू छन्, माछा पालनदेखि लिएर यी सबैमा काम देशभित्र नै हामीले दिन सक्यौँ भने शिक्षित युवाहरू बेरोजगार नहुने र साथै विदेशमा पनि नजाने कुराहरू हामी देख्छौँ। तर त्यसको लागि सरकारले नै बन्दोबस्त गर्नुपर्छ। कम्तीमा पनि पञ्चवर्षीय योजना बनाएर पहिलो वर्षमा शिक्षामा जोड दिने, त्यसपछि श्रमलाई जोड दिने, अनि त्यसपछि उद्योग धन्दा कल कारखानालाई जोड दिने जुन वातावरण बनाउनुपर्छ।
हजुर।
तर त्यो हामी देखिरहेका छैनौँ देशभित्र। त्यस कारणले पनि धेरै युवाहरू विदेशीका हुन् भन्ने कुरामा मेरो ठम्याइ छ।
हजुर। अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा एसईई दिएर बसेका अथवा एसईई पास गरेका भाइ बहिनीहरूलाई यहाँले र आम अभिभावकहरूलाई यहाँको सन्देश के हो?
सबै अभिभावकलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो औकात अनुसार, आर्थिक अवस्था अनुसार आफ्नो छोराछोरीलाई उचित स्कुलमा, उचित +2 स्कुलहरूमा भर्ना गर्नुपर्छ। अन्यथा फी तिर्न नसक्दाखेरि एकातिर आफ्नो बच्चाहरू छोराछोरीहरू चाहिँ निराश हुने, अर्कोतिर आफूलाई पनि तनाव हुने। अर्को कुरा विद्यार्थीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जतिसुकै नम्बर ल्याए पनि तपाईँहरूको रुचि के हो त्यो रुचि अनुसारको विषय अभिभावकलाई भन्नुपर्छ, साथीहरूलाई भन्नुपर्छ र त्यो अनुसारको कलेजहरूमा जानुपर्छ। अनि धेरै महँगो विद्यालयहरूमा पढ्दैमा राम्रो हुन्छ भन्ने कुरा होइन र आफ्नो घर नजिकको सकेसम्म पाइक पर्ने ठाउँमा गएर र बढी अनुशासनको कुराहरू व्यवहारमा ल्याउने विद्यालयहरूमा जानुपर्छ जस्तो लाग्छ। र जसले गर्दाखेरि आफ्नो जीवन पनि राम्रो हुने, अनुशासित पनि हुने र पढिसकेपछि त्यसको नतिजा पनि राम्रो हुने र त्यसले गर्दाखेरि आफ्नो परिवार पनि, आफ्नो जीवन पनि राम्रो हुने, परिवार पनि राम्रो हुने, समाजमा पनि राम्रो हुने र देशको लागि पनि तपाईँको योगदान चाहिँ राम्रो हुनसक्छ। र हामी सबैमा देशभक्तिको भावना हुनुपर्छ। विदेशबाट सधैँ कमाएर ल्याउन सकिँदैन र विदेशबाट आएको जुन विप्रेषण छ, रेमिटेन्स छ, त्यसले दीर्घकालमा चाहिँ देशको आर्थिक प्रगति हुँदैन। त्यसमा सबै युवा साथीहरूलाई, युवा भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देशप्रति नै माया गरेर देशकै आर्थिक अवस्था विकास गर्नको लागि देशभित्रै रोजगारी सिर्जना गर्ने खालको शैक्षिक शिक्षा क्षेत्रमा हामी जानुपर्छ अथवा शैक्षिक गतिविधिमा हामी लाग्नुपर्छ। यही कुरा म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्दै पुनः आदर्श आजाद माविमा नै भर्ना हुनको लागि पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद सर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद, नमस्कार।
हस् त दर्शक, आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। आगामी दिनहरू पनि यस्तै रोचक कुराहरू लिएर पुनः उपस्थित हुने बाचासहित आजको लागि म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।